अझै केही दिन पाँचवटा प्रदेशमा भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा अत्याधिक पानी पर्ने सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ, जसको प्रभावले देशभरको मौसममा साधारणतया बदलिरहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ। विभागले देशभरकै केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको औँल्याएको छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भने अत्याधिक पानी पर्न सक्ने जनाइएको छ। कोशी प्रदेश र बागमती प्रदेशका एक दुई स्थानमा पनि धेरै पानी पर्न सक्नेछ। यसबाहेक देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनुका साथसाथै हिमपातको पनि सम्भावना रहेको छ। आइतबार पनि अधिकांश प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा समेत भएको छ। तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा भएको हो। यस्तै साउन 5 गते सोमबार कोशी प्रदेशको हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ भने तराई क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशको तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औँल्याइएको छ। सोमबार नै बागमती प्रदेशको हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रका आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिमका हिमाली क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना विभागले औँल्याएको छ। त्यसैगरी साउन 6 गते मङ्गलबार कोशी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ भने तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशको तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमतीका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। गण्डकीका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मात्र मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि अधिक वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनीका तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मङ्गलबार नै कर्णाली प्रदेशका हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहनेछ। थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिउँसोको समयमा भन्दा रातिको समयमा बढी पानी पर्न सक्ने जनाएको छ। अधिक वर्षाका कारण हुन सक्ने भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिमबाट बच्न सबैलाई सचेत पनि गराएको छ। सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने तथा हावाहुरीले समेत आंशिक असर पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले सर्वसाधारण र सबै सरकारवाला निकायहरूलाई अनुरोध समेत गरेको छ।